नमस्कार, जय मसीह। आज जुन 24, असार 10 सोमबार। म जया सुवेदी मिया युट्युब च्यानल विश्वासको कदमबाट झन्डै 2 महिनापछि फेरि यहाँहरूमाझ म जोडिएकी छु। विश्वासको कदमद्वारा सम्पूर्ण बाइबल उत्पत्तिदेखि प्रकाशसम्मको पाठलाई पढेर मैले सिद्ध्याइसकेकी छु। अब फेरि बाइबलबाट यहाँहरूमा मैले पाएको आशिषलाई लिएर आएकी छु। आजसम्म मेरो च्यानल विश्वासको कदममा जोडिएर परमेश्वरको वचनप्रति प्रेम राख्नुहुने सम्पूर्ण प्रभुका जन र प्रिय श्रोताहरूमा म धन्यवाद भन्न चाहन्छु। परमेश्वरले यहाँहरूको जीवनलाई निरन्तर रूपमा आफ्नो वचनद्वारा आशिषमा राख्नु भएको होस्। आउनुहोस्, आज हामी भजन संग्रह 1 अध्यायको 1 देखि 6 सम्मको पाठलाई हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, भजन संग्रह 1 अध्याय, साँचो आनन्दको सिद्ध मार्ग। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको संगतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्। किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ, तर दुष्टहरूको मार्ग नष्ट हुनेछ। यहाँनिर त्यो मानिस धन्य र आशिषित रहन्छ जो दुष्ट र पापी खराब व्यक्तिहरूको बाटोमा हिँड्दैन, उनीहरूको व्यवहार, बानी र संगतमा बस्दैन, उनीहरूको बसाई उठाई र संगत र साथीत्वबाट टाढा रहन्छ भनेर हामीले एक पदमा हेर्न सक्छौँ। हर समय परमेश्वरको वचनमा प्रेम राख्ने र खुसी रहने व्यक्ति धन्यको हो, जसले वचनलाई ध्यान दिन्छ र वचन अनुसार चल्छ। यही व्यक्ति जसले परमेश्वरको वचनलाई प्रेम गर्छ र ध्यान दिन्छ, ऊ खोलाको किनारमा रोपेको सधैँ हरियो रहने बोट जस्तै हुन्छ, जसको पात कहिल्यै ओइलाउँदैन, सधैँ हरियो हुन्छ र त्यसले आफ्नो ऋतुमा फल दिन्छ। परमेश्वरको वचनलाई प्रेम गर्ने व्यक्ति यही बोट जस्तै हुन्छ, सधैँ हरिया फल दिइरहने र हरेक काममा सफल हुनेहरू यिनै हुन्। दुष्ट र परमेश्वरलाई प्रेम नगर्ने र नचिन्ने व्यक्तिहरू यस्ता हुँदैनन्। उनीहरू त चामल बिनाका भुस जस्तै हुन्छन्, जोहरू कुनै कुरामा पनि स्थिर हुँदैनन्। ससाना कुराहरूमा उनीहरू विचलित हुन्छन्। भुस जस्तै उनीहरूको हृदय र मन अस्थिरताको कारण उडिबस्छ। परमेश्वरको वचन उनीहरूमा नभएको कारणले यसो भएको हो। यसैले परमेश्वरको न्यायको दिनमा उनीहरू खडा हुँदैनन् र धर्मी मानिससँग उनीहरूको स्थान हुँदैन। परमेश्वरले धर्मी मानिस जसले परमेश्वरमाथि विश्वास गरेको छ र वचनलाई प्रेम गर्छ, उनीहरूको रक्षा गर्नुहुन्छ। तर दुष्ट मानिसहरू जसले परमेश्वरलाई प्रेम गर्दैनन्, चिन्दैनन्, उनीहरूको विनाश हुन्छ। यसैले आज हामी सिक्न सक्छौँ परमेश्वरको वचनबाट, परमेश्वरको वचनलाई मनन गर्ने, प्रेम गर्नेले उहाँबाट आशिष पाउँछ, तर दुष्टहरूको संगतले नाशमा पुर्याउँछ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्दछौँ आजको सुन्दर बिहानीको लागि। तपाईँ परमेश्वरले आज हामीलाई सुन्दर बिहान, असल दिन दिनुभएको छ। यस दिनमा हामी तपाईँ परमेश्वरको अगुवाईमा जिउन चाहन्छौँ। हामी तपाईँको अगुवाई खोज्छौँ येशू। हामी असल र परमेश्वरलाई प्रेम गर्ने र वचनप्रति मनन गर्ने व्यक्तिहरू तपाईँले हामीलाई बनाउनु भएको होस्। तपाईँको अनुग्रह, आशिष र कृपा आजको दिनभरि हाम्रो जीवनमा तपाईँले राखिदिनुहोस्, ताकि हामी तपाईँ परमेश्वरको इच्छामा तपाईँको वचन अनुसार जिउने छोराछोरी हुन सकौँ र हरेक दुष्ट र अयोग्य कुराहरूबाट हामी टाढा बस्ने, ती सङ्गतहरूबाट अलग रहनलाई परमेश्वरको सामर्थ्य र पवित्र आत्माको अगुवाई हामीले पाउन सकौँ भनेर हामी प्रार्थना गर्छौँ। धन्यवाद छ परमेश्वर, हामी सम्पूर्णलाई तपाईँ परमेश्वरले आशिषमा राख्नु भएको होस् र आजको दिन तपाईँ प्रभुको सुरक्षा र अनुग्रह हामीले प्रशस्त मात्रामा पाउन सकेका हौँ। धन्यवाद। वचनद्वारा पनि हामीलाई आशिष दिनुहोस् भनेर प्रार्थना गर्छौँ। धन्यवाद छ। हामी सम्पूर्ण कुराले हामी तपाईँको आदर, इज्जत अनि महिमा गर्छौँ। धन्यवाद येशूको नाउँमा, आमेन।